ओम महागणपते नमः। धृतराष्ट्र र पाण्डवहरूको उत्पत्ति। यति कथा सुनिसकिकन भूपतिले सोधे प्रसन्न भई फेरि यथाक्रमैले। पाऊ म सुन्न कुरु वंश भए कसोरी, मानै न चित्त सुनु भन्दछ फेरि फेरि। वैशम्पायनले भने नरपते श्रीकृष्णको सम्झना गर्दै सुन्नुहोस् प्रसन्न मनले पुग्ला शुभै कामना। दुईटै पुत्र मरेर सत्यवतीले सन्ताप मान्दी भइन्, आफ्नो वंश चलाउनाकन स्वयं गाङ्गेयलाई भनिन्। हो यो योग्य कुरा प्रजा स्वजनको औ शास्त्रले सम्मत, बाबु राज्य चलाउने तिमी बिना देख्दिन अर्को मत। हे बाबु तिमीले बुहारीहरूमा सन्तान पैदा गर, तिम्रा भाइ मरेर वंश सहजै डुब्ने भयो सुन्दर। ज्ञानी सत्य प्रतिज्ञ श्रेष्ठ तिमी झैं कोही छैन अर्को भनी, आफ्नो धर्म बुझेर राज्य गर यो आज्ञा छ मेरो पनि। माताको सुनि बात उत्तर दिए श्री भीष्मले सादर, हे माता जति भन्नुभयो हजुरले साँचो कुरा हो, तर मैले सत्य कबोल त्याग्दिन ठुलो साम्राज्य पाए पनि, बर्मा इन्द्र र शम्भुको पद पनि त्याग्ने छु तुच्छै गनी। त्याग्ने छैन कबोल सत्य कहिले हो यो प्राण त्याग्छु बरु, यो बाहेक सबैमा मान्छु खुसीले जै भन्नुहोला अरू। लागिन भन्न बुझाई सत्यवतीले श्री भीष्मलाई त्यहाँ आएथे जसरी पराशर अघि गंगा किनारा महा। जन्मी व्यासजीले म आउँछु भने डाक्नु भएका घरी, दिन्छौ सम्मति डाक्नको यदि तिमी डाक्छु म यही घरी। माताको सुनि बात उत्तर दिए आज्ञा भयो सुन्दर, डाक्नु होस् मुनि व्यासलाई कुलको रक्षार्थ लौ सादर। इच्छा भीष्मजीको बुझिकन गरिन् श्री व्यासको सम्झना, पाए थाह तुरन्त व्यास मुनिले गर्थे जहाँ साधना। आई झट्ट गरे प्रणाम जननीलाई र सोधे पनि, माता कष्ट परेर के हजुरले डाक्नु भएको भनी। छोराको सुनि बात सत्यवतीजी बोलिन बुझाइकन, आँट्यो राज्य चलाउने सुत बिना यो वंश नै नासिन। मेरो भूपतिको प्रजा र कुलको रक्षार्थ नै सादर, हे बाबु यी बुहारीबाट तिमीले सन्तान पैदा गर। माताको सुनि बिन्ती खिन्न मनले स्वीकार गर्दा भए, रात्रिमा म हुनेछु हाजिर भनी तत्काल ती गई गए। आफ्नो धर्म र योग्य हो भनी सबै नीति सुनाइकन, राजी पारी लिइन् ती सत्यवतीले आफ्ना बुहारीकन। चिल्लो देहभरि घसेर रतिको इच्छा नराखिकन, पहुँचे व्यास नियोग गर्न श्रुतिको आज्ञा गरी पालन। लामो जटा अधिक दारी जुङ्गा छ कैलो, देख्दै भयंकर स्वरूप लगौटी मैलो। देखिन खडा जब मुनिकन सामु महा, चिम्लिन दुवै नयन धेर डराई त्यहाँ। फर्के नियोग सकी व्यास मुनि तुरुन्त, जन्मान्ध जन्मन गए धृतराष्ट्र पुत्र। यो राज्य गर्न सुत योग्य भएन फेरि, डाकिन्ती व्यासकन नै नगरेर देरी। आई व्यास गरे नियोग अघि झैं अर्की बुहारी महा, जाँदा सामु भएर श्वेत रूपकी साह्रै डराई त्यहाँ। छोरा श्वेत स्वरूपका हुन गए श्री पाण्डु पैदा जब, डाकिन फेरि सुपुत्र खातिर त्यहाँ श्री व्यासलाई तब। पहिलेको डर सम्झी आफू नगई ती अम्बिकाले पनि, दासीलाई गरी सिंगार मुनिको सामु पठाइन् अनि। राम्रो चाकरीले प्रसन्न मुनिजीलाई गराई जब, गर्भाधान गरिदिए वर पनि दासत्व छुट्ने तब। मातालाई सबै भनी उच्चिरणमै श्री व्यास फर्की गए। ज्ञानी उत्तम पुत्र श्री विदुरजी धर्मांशले जन्मिए। राजा पाण्डु भए पनि सकल काम श्री भीष्मले गर्दथे, नीतिपूर्वक राज्य शासन गरी रैती खुसी पार्दथे।
गान्धारी शुभलक्षणा शुभलकी छोरी थिइन् सुन्दरी, तिनको श्री धृतराष्ट्रका सँग बिहा गर्दा भए त्यही घरी। हे राजन यदु वंशका नरपति श्री स्वयं जो थिए, तिनकी पुत्री थिइन् पृथा गुणवती, ती पाल्न माग्दा दिए। कुन्ती भोज कहाँ सदा अतिथिको सत्कार गर्नु भनी सुम्पे काम पृथा कुमारी कन त्यो सानन्द गर्थिन् तिनी। दुर्वासा ऋषिजी कुनै दिन पुगे ती भूपतिका घर, तिनको चाकरी ती पृथा सुमुखीले गर्दी भइन् सुन्दर। एउटा मन्त्र दिए खुसी भई पृथालाई मुनिले त्यहाँ डाक्ने छौ जुन देवता कन उनै हाजिर होलान भनी। यो आशिष दिई गए मुनि जसै गर्छु परीक्षा भनी, सम्झिन सूर्यजीलाई मन्त्र बलले तत्काल आए तिनी। डाक्यौ हे सुमुखी मलाई किन हो तिनले भनेथे जब, बोलिन यो अपराध जो हुन गयो माफी दिनुहोस् अब। आज्ञा भो अनि सूर्यले गर तिमी सम्भोग हे सुन्दरी, छोरो एक हुनेछ श्रेष्ठ भवमा मेरा कृपाले गरी। कौमार्य रक्षा पनि हुन्छ तिम्रो, इच्छा पुर्याऊ अब झट्ट मेरो। यति भनी भोग गरे तुरुन्त, पैदा भए कर्ण भनी सुपुत्र। फर्की सूर्य गएपछि मनमा चिन्ता पर्यो कुन्तीको, त्यो छोरो जलमा बगाउँदी भइन् रक्षार्थ दुष्कर्मको। आए पछि सुतपुत्र अधिरथजीले उही बालक, राधा पत्नी थिइन् उनै अघि सरी पाल्दी भइन् बालक। इच्छा पूर्ण गराई दान तिमीले गर्दा पछि लोकमा, दानी कर्ण भनेर ख्याति हुन गो सम्पूर्ण संसारमा। कुन्तीको पछि जुन स्वयंवर भयो राजा अनेकौं गए, पहिराइन् जयमाला पाण्डुकन नै राजाहरू फर्किए। कुन्तीको सँगमा विवाह हुन गो श्री पाण्डुजीको जब, सारा रैती रिझाई राज्य गरी ती बस्ता भएथे तब। दोस्रो गर्छु विवाह लौ अब भनी श्री पाण्डुका खातिर, मागे मद्र नरेशकी ती दुहिता श्री भीष्मले सादर। उनले खुसी भई बिहा गरिदिए माद्री र श्री पाण्डुको, लागे गर्न बिहार पाण्डु खुसीले स्वामी बने राज्यको। केही कालपछि ती दिग्विजयका खातिर मानिस किए, जो राजा रणमा जिते ती सबले सर्वस्व सुम्पिदिए। पाण्डुलाई धृतराष्ट्रलाई धन त्यो सारा गरे अर्पण, धेरै श्री धृतराष्ट्रले गरिले यज्ञादि सोही क्षण। कीर्ति खुब ठुलो भयो पृथ्वीमा श्री पाण्डुको त्यो घरी, गर्थे दान र धर्म कर्म कुलको रक्षार्थ धेरै थरी। कन्या देवकी गइन् स्वयं मागेर श्री भीष्मले, ल्याए गर्नुभयो विवाह विदुरको अत्यन्त नै स्नेहले। केही कालपछि गए वनमा श्री पाण्डु पत्नी लिई, लागे मार्न अनेक जन्तु वनका ठुलो शिकारी भई। सोही जंगलमा ठुलो मृग बनी पत्नी लिई साथमा, डुल्थे कै ऋषि पुत्र भोगरत भई अत्यन्त आनन्दमा। हाने त्यही मृगलाई तीक्ष्ण शरले अज्ञानमा पाण्डुले, लागे त्यो शर चोट खप्न नसकी ती आतिए कष्टले। लागे भन्न रिसाई हे नरपते हुँ तुच्छ जन्तु तर, मार्दैनन् तिमी झैँ सुविज्ञ नृपले देखेर कामातुर। तस्मात् श्राप म दिन्छु जुन बखतमा गर्छौ तिमीले रति, मर्नेछौ जसरी म मर्छु अहिले उस्तै भई दुर्गति। यस्तो श्राप सुनेर खिन्न मनले श्री पाण्डुजी फर्किए, पाए श्राप जसो गरेर वनमा सम्पूर्ण भन्दा भए। यो संवाद सुनेर बन्धु घरमा चिन्ता परी आत्तिए, हो यो दैव गति भनेर मनमा सन्तोष मान्दा भए। यति कथा सुनिसकिकन भूपतिले विस्तारपूर्वक म सुन्छु भनी क्रमैले सोधे बताउनु हवस् मुनिजी मलाई, छोराहरू कति भए धृतराष्ट्रलाई।
वैशम्पायनले भने नरपते श्री व्यासको ही दिन, पाल्नु भो धृतराष्ट्रका घरमा गर्छु भनी भोजन। गान्धारी सतीले गरिन खुसी भई आतिथ्य औचाकेरी, बोले व्यास खुसी भएर वरदान लौ माग हे सुन्दरी। मागिन स्वामी समानका 100 जना छोरा तिमीले जब, इच्छा पूर्ण हुनेछ जान्छु म भनी श्री व्यास फर्के तब। जन्मेनन् सुत गर्भधारण गरी 24 महिना बित्यो, डल्लो एक फलाम झैँ अति कडा आघातले जन्मियो। आँटिन फ्याँक्न रिसाई पिण्ड तिमीले श्री व्यास पुग्नु भयो, रोकी झट्ट गढा मगाई घिरतका लौ राख भन्नुभयो। राखी शयमाथि एक बटता एउटा घडामा जल, शोभितै जलभित्र पिण्ड मुनिले पारे स्वयं निर्मल। लागे काट्न स्वयं बनाए टुकुरा त्यो पिण्डको ती मुनि, छोरीको पनि कल्पना गरिरहिन् एउटी म पाऊ भनी। तिनको भाव बुझेर एक बढता टुक्रा मुनिले गरे, रक्षा गर्नु भनी सबै घट महा प्रत्येक टुक्रा गरे। यति काम सकेर व्यास खुसी भई आफ्नो कुटीमा गए। महिना 24का पछि 100 जना छोराहरू जन्मिए। छोरी एक भइन् कनिष्ठ सबमा ती दुशला नामकी, राखे थे धृतराष्ट्रले पछि स्वयं छोरी कुनै वैश्यकी। छोरा एक युयुत्सु नामक भए ती वैश्य पुत्रीतिर, दुर्योधन जब जन्मियो तब भयो उत्पात चारैतिर। रुन्थे श्वान र स्याल कुकुरहरू चिच्याउँथे जनखर, पानी खुब परी हुरी अति चली ढाक्यो चतुर्दिकतिर। आए भीष्म तथा गुणी विदुरले देखेर त्यस्तो स्थिति, भन्छन् श्री धृतराष्ट्रलाई मनले जानै सुनेको जति। राजन यो सुत जन्मदा नगरमा उत्पात बर्ता भयो, त्याग्नु पर्दछ पुत्र यो न त कुनै संहार गर्ने छ यो। नीति यै रीतका अरू पनि भने धेरै बुझाई तर, मानेनन् धृतराष्ट्रले सुत यसैको त्याग्न सक्ने छ र। राजन पाण्डु विरक्त भई वनमा गर्छु तपस्या भनी, वानप्रस्थ लिएर अग्निसंगमा सानन्द निस्के तिनी। पहुँची ती शतशृङ्ग पर्वत महालागे तपस्यातिर, माद्री कुन्ती दुवै बसेर नृपको गर्थे सदा आदर। केही कालपछि भने नृपतिले डाकेर कुन्तीकन, कोही सन्तान भएन पितृहरूको तिर्ने कसरी ऋण। डाकी सुविज्ञ द्विजको हि प्रिय तिमीले, जन्माए पुत्र कुलको गर त्राण अहिले। नीति र धर्म सब खुब विचारी भन्छु, लाग्दैन पाप पनि केही हुकुम दिन्छु। स्वामीको सुनि यो कुरा मनमनै सन्तोष मानिकन, कुन्तीले बिनती गरिन् कर दुवै जोरेर सोही क्षण। हो यो पाप अधर्म निन्द्या पनि हो स्त्री जातिका खातिर, आज्ञा मान्नु हजुरको पनि त हो कर्तव्य मेरो। तर एउटा यत्न सुनाउँछु हजुरले मान्नु भए त्यो कुरा, पाए सन्तति योग्य हामीहरूको होला कि इच्छा पुरा। दुर्वासा ऋषिबाट प्राप्त वरले इच्छा गरेका घरी, सक्छौ डाक्न तुरन्त जसकन पनि तिनको कृपाले गरी। आज्ञा होस् कुन देवताकन गरौँ स्वामी म आवाहन, कुन्तीको सुति बात सुनि बात पाण्डु नृपति बोले खुसी भइकन। शुभे डाक तुरन्त धर्मकन लौ सुतपुत्रका खातिर, रक्षा गर्न स्वधर्मको र कुलको हो तिमी तत्पर। आज्ञाले पतिको गरिन् सुमुखीले आह्वान श्री धर्मको, आए धर्म तुरन्त मन्त्र बलले सामु महाकुन्तीको। तिनको भाव बुझी समागम गरी फर्केर जाँदा भए, महिना पूर्ण भई युधिष्ठिर भनी छोरा त्यही जन्मिए। होला बालिक सत्यनिष्ठ भवमा कीर्ति भिजाई लिने, इच्छा पूर्ण हुनेछ यो नृपतिले आकाशवाणी सुने। राजा खुसी भई भने गर वृथा आह्वान श्री वायुको, होला पुत्र अवश्य खुब बलियो रक्षार्थ यो वंशको। आज्ञाले पतिको गरिन् सुमुखीले तत्काल आवाहन, आए वायु गरी समागम गए सानन्द फर्किकन। महिना पूर्ण भएर भीम बलिया पैदा भएका घरी, आयो बाघ ठुलो भयंकर त्यहाँ मार्ने इरादा गरी। मारे त्यसकन पाण्डुले तर पृथा उठ्ता डराइकन, काखाबाट लडेर भीम बलिया पछारिए त्यही क्षण। तिनको चोट परेर चूर्ण हुन गो एउटा ठुलो पत्थर, राजा रानी परेर छक्क शिशुको रक्षा गरे सादर। होला यो बलवान पुत्र भवमा आकाशवाणी भयो, त्यो सुन्दा हुँदी कुन्तीको नृपतिको सन्ताप सारा गयो। अर्को एक सुपुत्रको पनि भयो इत्यादि राजा कन, सम्झे झट्ट महेन्द्रलाई तपको बाँधिले आसन। महिना 12 सहेर कष्ट नृपले गर्दा तपस्या त्यहाँ, आई इन्द्र स्वयं भनी नरपते इच्छा सके मनमा। एउटा पुत्र हजुर झैँ दिनुहोस् तिनले भनेथे जब, बोले इन्द्र हुनेछ पुत्र तिमीले इच्छा गरे झैँ अब। कुन्तीले पनि त्यो कुरा सुनि गरिन् तत्काल आवाहन, आई इन्द्र गरे समागम अनि पैदा भए अर्जुन। तिनको जन्म हुँदा बजे थरी थरी बाजाहरू स्वर्गमा, वर्षा पुष्प अबीरको पनि गरेथे देवले हर्षमा। बाणी मेघ समानको गरी त्यहाँ आकाशवाणी भयो, तेजस्वी शिव झैँ पराक्रम महा होला पछि श्रेष्ठ यो। कीर्ति वृद्धि गराउने सकुलको यो पुत्रले भूपति, गर्ला राज्य समस्त पृथ्वीभरिका राजा र शत्रु जिती। बस्थे जो निरपका कुटी वरिपरि ज्ञानी तपस्वी मुनि, बाणी अमृत झैँ सुनि खुसी भए राजा र रानी पनि। बोले भूपतिले दया गर पृथा माद्री भइन् दुखिनी, स्वामीको बुझी भाव स्पष्ट मनको बोल्दै भइन् भामिनी। इच्छा पूर्ण हुनेछ मन्त्र बलमा विश्वास राखिकन, हे माद्री गर देवताकन कुनै तत्काल आह्वान। माद्रीले सुनि बात अश्विनी कुमारलाई गरिन् सम्झना, जुम्ल्याहा सुत जन्मे सुमुखीको त्यस्तै थियो कामना। कान्ताको सहदेव औ नकुल नाम राख्दा भए ज्येष्ठको, पाए ती दुई पुत्र ताप मनको सारा गयो माद्रीको। भेजेका वसुदेवले थरी थरी सामग्रीका साथमा, आई कश्यपले गरे क्रमसितै संस्कार त्यही स्थानमा। बस्ते कौरव हस्तिनापुर महासानन्द राजा बनी, राजा पाण्डु भने बसी वनमा गर्थे तपस्या पनि। उत्पत्ति कुरुको र पाण्डुकुलको संक्षेपमा वर्णन, वैशम्पायनले गरी नृपतिले सुन्थे खुसी भइकन। राजा पाण्डुको मृत्यु र पाण्डवहरूको प्रस्थान। केही काल बित्यो यसै तरहले हे भूप कोही दिन, राजा पाण्डु बसे गरी स्फटिकको ठुलो शिला आसन। चारैतर्फ थियो वसन्त ऋतुको राम्रो छटा त्यो घरी, माद्री भूपतिको बसी नगिचमा गर्दै थिइन् चाकरी। बिर्से श्रापति विपनको अटल जन आफ्नो हुने दुर्गति, माद्रीका सँग भोगमा रत हुन साथै मरे भूपति। लागे गर्न विलाप पत्नी दुईले रोई कराइकन, सम्झाई कुटीका छिमेकीहरूले कै शान्त बारे मन। कुन्तीलाई गरी प्रणाम करमा सुम्पेर छोरा दुई, माद्री भूपतिका सँगै सती गइन् अत्यन्त दुखी भई। सुन्दा मृत्यु ती पाण्डुको ऋषिमुनि सन्तप्त सारा थिए, ज्ञानी कश्यपले क्रिया शिशुहरूद्वारा गराइदिए। कुन्तीलाई र पाँच पाण्डव सबैलाई लिई साथमा, सुम्पे श्री धृतराष्ट्रजी विदुरजी श्री भीष्मका हातमा। रानी सत्यवती बुहारीहरू लौ वनमा तपस्या गरी, पाइन् मोक्ष र स्वर्गको सुख ठुलो तिनले मरेका घरी। माद्रीको अनि पाण्डुको गरिदिए श्राद्धादि राम्रो गरी, रोएथे धृतराष्ट्र औ विदुरजी श्री भीष्मजी बेसरी। आफ्ना बान्धव हस्तिनापुर भरि जो जो थिए ती पनि रोए भूपतिको चरित्र अघिको सम्झेर दुखी बनी। भीमलाई विष खुवाउनु।